सरकारमा आउँदा संसदको यो रोस्ट्रममा उभिएर हामीले सङ्कल्प गरेका थियौँ, बिथोलिएको राजनीतिलाई लयमा फर्काउने, शिथिल अर्थतन्त्रलाई गतिशील बनाउने, राजनीति र नीतिमा उत्पन्न अस्थिरतालाई अन्त्य गरी नीतिगत स्थिरता कायम गर्ने, थालेको काम सक्ने, प्रतिनिधि सभाको यस कार्यकालमा हुन नसक्ने कामलाई थाती राख्ने र मुलुकलाई बोझ बनेका असान्दर्भिक योजना कार्यक्रमहरू खारेज गर्ने। म यो संसदमा सरकारले यी घोषित उद्देश्य अनुरूप के कति काम गर्यो भन्ने प्रश्न उठोस् भन्ने चाहन्थे। यस्ता प्रश्नले सरकारलाई आफ्ना कामको समीक्षा गर्न प्रेरित गर्थे। तर हाम्रो संसदलाई होस् वा बहसको सार्वजनिक वृत्तलाई सरकारले यसबारेमा के गर्यो भन्ने प्रश्नबाट बहकाएर अर्थहीन विषयमा विषयान्तर गर्ने प्रयास भइरहेको छ। विषयान्तर गरिएका यस्ता कपटी बहसले देशको समृद्धिका लागि होइन, देशमा केही गरौँ भन्ने युवाहरूलाई भरोसा प्रदान गर्न पनि होइन, उनीहरूलाई गाली, निन्दा, आरोप र भर्त्सनाका कन्टेन्ट उत्पादनमा भुलाउने र समाजलाई उत्तेजनामा ल्याउने नियत राख्दछ।